दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चौतर्फी हमला भएको प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला जनताहरूले जहाँ कोही भेट्यो त्यहीँ विरोध गर्ने गरेका छन् र उनीमाथि हमला गर्ने विभिन्न खाले प्रयास हुने गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफूमाथि सबै देश खनिएको भनेर बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन आखिर यसरी जनताहरू जाई लागेका छन्? मिडिया, सञ्चारकर्मी, सबै पत्रकार, शिक्षक, डाक्टरदेखि लिएर दर्शक महानुभावहरू सबै वर्गहरू प्रधानमन्त्री ओली विरुद्ध लागेको भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमहरूले आफूलाई योजनाबद्ध रूपमा प्रधानमन्त्रीको असहयोगको कारण शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने भ्रम पैदा गरेको भन्दै आफूमाथि चौतर्फी आक्रमण भएको बताएका छन्। यसैबीच मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली आगो बनेका हुन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयबाट विद्या भट्टराईले सोमबार राजीनामा दिएका थिए। स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएकी मन्त्री भट्टराईको विषयमा सञ्चार माध्यमहरूले प्रधानमन्त्रीलाई दोष देखाउँदै समाचार प्रकाशित गरेको भन्दै प्रधानमन्त्री ओली आक्रोशित भएका हुन्। उनले स्वास्थ्यको कारण देखाएर स्पष्ट रूपमा राजीनामा दिँदा आफू विरुद्ध किन आक्रमण भइरहेको प्रश्न गरे। सबै सञ्चार माध्यमहरूले आफ्नो विरुद्धमा प्रस्ताव राखेर पारित नै गरे झैँ आक्रमण भएको उनले आरोप लगाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले केही नयाँ राजनीतिक दलका नेताहरूले प्रधानमन्त्रीको राजीनामा आउनुपर्नेमा शिक्षा मन्त्रीको राजीनामा आयो भन्नेको प्रति 15 महिना कुरेदेखि आफ्नो पनि राजीनामा आउने र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुने भन्दै उनले देउबालाई समेत फकाउन भ्याएका छन्। कटाक्षसँगै उनले बारम्बार देउबालाई फकाउन भ्याउने गरेका छन्। आफ्नो राजीनामा हेर्ने मन भए 15 महिना पर्खिन उनले आग्रह गरे। प्रधानमन्त्री ओलीले भने, हामी सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ, सजिलो छैन, धेरैतिर बिग्रिएको छ, बिग्रिएकालाई सच्याएरै अगाडि बढ्न, सरापेर अगाडि बढ्न सजिलो छैन। त्यही अप्ठ्यारो काम हामी गरिरहेका छौँ, गर्न खोजिरहेका छौँ। हामीले सरकारको नेतृत्व जिम्मा लिँदा अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो। हामीले ओह्रालो राख्दो अवस्थामा ब्रेक हान्दै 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 ल्याएर यो वर्षसम्ममा हामी ठिक ठाउँमा लैजान्छौँ। ओह्रालोले लाग्ने क्रमलाई रोकेका अब सकारात्मक बाटोमा फर्क्याउन नयाँ बजेट ल्याउँदैछौँ, नयाँ नीति कार्यक्रम ल्याउँदैछौँ। अब हल्ला एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएको छ। किन दिनुभयो रे भन्दा प्रधानमन्त्रीले बसी खान दिएन रे। मैले बनाएको मन्त्री, मैले काम लगाएको छु, सहयोग गरिरहेको छु, सिकाइरहेको छु। अहिले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, स्वास्थ्य पनि ठिक भएन, धेरै ठुलो मन्त्रालय छ, शिक्षा मन्त्रालय सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने त्यो सबै आजको खबर हेर्नुपर्दछ। सबैको हेडलाइन मेरा विरुद्धमा छ, चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री ओलीले भने, यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो? सबैले एक ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्दछन्। सल्लाह गरेर मानिलियौँ, प्रस्ताव राखेर पारित नै गरेर यही लेख्ने भनेर लेखेको जस्तो सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेखेका होलान्, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर भनेर प्रधानमन्त्रीसँगको मतभेदबाट धेरैलाई लागेको छ। केही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्दथ्यो। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर उनले फकाउन सुरु गरेका छन्। त्यसपछि शेरबहादुर हुन्छन् भनेका हुन्। प्रधानमन्त्री ओलीले सरकार सुशासन र विकासको बाटोमा अगाडि बढेको दावी गरेका छन्। उनले अर्थतन्त्रलाई सही दिशामा लैजान नयाँ बजेट ल्याउन लागेको पनि बताएका छन्। दर्शक महानुभावहरू, योजनाबद्ध रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रमण गरेको बारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यताभरि दर्शक महानुभावहरू, विद्यालयको चाबी बोकेरै 24 घण्टाभित्र काठमाडौँ आउन कर्मचारी परिषदले उर्जी जारी गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले 24 घण्टाभित्र विद्यालयको चाबी बोकेर काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुन निर्देशन दिएको छ। मन्त्री परिषदका अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तिनाथ योगीले सातवटै प्रदेश 77वटै जिल्ला र 753 स्थानीय कार्य समिति तथा सम्पूर्ण विद्यालयका कर्मचारीलाई यस्तो उर्ती जारी गरेका हुन्। परिपत्रमा भनिएको छ, नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी भइरहेको समयमा विद्यालय कर्मचारीहरूलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत प्राप्त भएको 24 घण्टामा चाबी लिएर काठमाडौँमा जारी आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशनात्मक अनुरोध छ। विद्यालय शिक्षा ऐनको माग गर्दै काठमाडौँमा शिक्षकहरू 22औं दिनदेखि आन्दोलनरत छन्। सरकारले कक्षा 12 को परीक्षा निजामती कर्मचारी खटाएरै भए पनि चलाउने तयारी गरेपछि शिक्षक र विद्यार्थीका कर्मचारी अझै आक्रोशित बनेका छन्। ओली सरकारले दर्शक महानुभावहरू गरेको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता शिक्षकले आन्दोलन चर्काएका छन्। सिंहदरबार र बालुवाटारको कुर्सीमा काँडा उम्रियो, शिक्षकलाई घोच्यो भनेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्व विद्यालय शिक्षा ऐनको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले सङ्घर्षका कार्यक्रमहरू थप चर्काउने चेतावनी दिएका छन्। 21 दिनदेखि निरन्तर सडक आन्दोलन गरिरहेका शिक्षकहरू शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामापछि थप उत्साहित देखिएका छन्। विगतको तुलनामा मंगलबार सडकमा शिक्षकहरूको संख्या बढी देखिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। आन्दोलनको 21औं दिन मंगलबार काठमाडौँको बिजुली बजारमा कुरा गर्दै अध्यक्ष सुवेदीले विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहने बताएका छन्। उनले भने यो आन्दोलनको उद्देश्य भनेको विगतमा भएको सहमतिलाई सम्बोधन गर्ने, विद्यालय शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन गराउनु हो, उनले बताएका छन्। तर शिक्षकहरूले आन्दोलन चर्काउँदै सिंहदरबार र बालुवाटारको कुर्सीमा काँडा उम्रिएको बताएका छन्। दर्शक महानुभावहरू, यति बेला शिक्षक र यता सरकार ओली सरकारप्रति मुठभेडको स्थिति देखिएको छ। त्यसैले पनि शिक्षकहरू आक्रोशित भएका छन्। केपी शर्मा ओलीले कानमा तेल हालेर बसेको भने गम्भीर आरोप लागेको छ। सरकार र शिक्षक मुठभेडमा देखिएका छन्। परीक्षा बोर्डले परीक्षा गर्ने र शिक्षक सहभागी नहुन महासंघले निर्देशन नै दिएको छ। सरकार र शिक्षक मुठभेडको नजिक पुगेका हुन्। आज बिहान भक्तपुरमा बसेको बोर्डको बैठकले वैकल्पिक उपायबाट भए पनि शिक्षक कक्षा 12 को परीक्षा तोकिएको समयमा नै गर्ने निर्णय गरेपछि शिक्षक थप आक्रोशित भएका छन्। सङ्घीय संसदबाट ऐन पारित नभएसम्म शिक्षकहरूले आन्दोलन नरोक्ने बताएपछि सरकार पेलेर अगाडि बढ्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षा नरोकिने र निर्धारित मितिमै हुने निर्णय भएको जानकारी दिएका छन्। तोकिएको समयमा नै परीक्षा गर्न विद्यार्थीहरूबाट पनि अनुरोध भएकाले परीक्षालाई सञ्चालन गर्न बोर्ड तयार रहेको उनले बताएका छन्। उनले परीक्षाका लागि केन्द्र समेत तोकिएको अवस्थामा सहज रूपमा परीक्षा सम्पन्न गर्न सबैसँग पुनः अनुरोध गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस लगत्तै आज दिउँसो बानेश्वरमा भएको आन्दोलनलाई सम्बोधन गर्दै शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन निरन्तर जारी रहने बताएका छन्। उनले शिक्षकलाई परीक्षामा संलग्न नहुन निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी र नेतृत्वका विरुद्ध चौतर्फी हमला भइरहेको टिप्पणी गरेका छन्। नेकपा स्थापनाको 67औं वर्ष प्रवेशको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले यस्तो बताएका छन्।